यो हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। I'm back with the new vlog. र यो भ्लग चाहिँ केटा हो हिजोको भ्लगसँग अट्याच छ होइन। हिजोको भ्लगसँग कसरी अट्याच छ भन्दाखेरि चाहिँ जुन मैले हिजो लास्टमा क्लिप हालेको थिएँ होइन, त्यसपछि मैले टु बी कन्टिन्यू लेखाएको थिएँ नि त होइन, त्यही भएर यो भ्लग चाहिँ त्यसबाट कन्टिन्यू हो होइन। र जस्ट एउटा इन्ट्रो चाहिँ बनाउन म आएको छु, त्यो मैले इन्ट्रो बनाइसकेको छु। अब तपाईँहरू भ्लग्स इन्जोय गर्नु, भ्लग इन्जोय गर्नुहोला। Thank you. यहाँ चाहिँ मन्दिर एउटा रहेको छ है यता, र यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ। कस्तो मोबाइल ल्याग ल्याग गरे जस्तो भएको। ल मन्दिरको एन्ट्री कता यता रहेछ, यताबाट यता पनि रहेछ अलिकति सानो मन्दिर, यता पनि रहेछ। झन् यस्तो मेहनतले टाइम ल्याप्स बनाएको थिएँ मैले होइन, मेरो मेहनत चाहिँ खेर गइसकेको छ। क्यामेरामा अलिकति के रहेछ है, अलिक धमिलो आएछ, त्यही माथि अगाडि घाँस पनि रहेछ, मैले देखिनँ। अलिकति मेहनत खेर गएको अवस्था है, केही छैन, ठिक छ, it's okay, जे हुन्छ राम्रैको लागि हुन्छ। र अब चाहिँ म यहाँबाट निस्किन लागेको मन्दिरबाट होइन, र त्यही हो, अब भोकसोक पनि लाग्न थालिसक्यो बिस्तारै बिस्तारै होइन। अब जान्छु चाँडै, अब दौडिँदै जानुपर्ने हुन्छ। अब चाहिँ अब ओह्रालो छ होइन, त्यसपछि चाहिँ अनि सिधा बाटो छ क्या, सिधा बाटोमा चाहिँ अलिक दौडिन मिल्छ। अब त म अघि त उकालो ओह्रालो थियो नि त, दौडिन नि मिल्थेन, हिँड्दै मात्रै बसिरहेको थिएँ। अब चाहिँ सिधा बाटो आउँछ, यहाँबाट सकिन्छ। यो अलिकति ओह्रालो छ होइन, ओह्रालो भएपछि चाहिँ अनि सिधा बाटो आउँछ, त्यसपछि चाहिँ दौडिने छु ल त। गाइज यहाँ पनि welcome to Nepal चलिरहेको छ है, पुरै हिलो बाटो रहेको छ, कताबाट छिर्ने कताबाट छिर्ने भइरहेछ क्या मलाई चाहिँ। यस्तो हिलो छ यार यो बाटो, छ्या म किन आउँछु क्या यस्तो बाटो चाहिँ। झन् यो खत्तमै बाटो छ हौ, चिप्ल्यो भने म यहाँ पुग्छु, यहाँ खाल्टोमा। यस्तो हिलो बाटो छ, कहाँबाट छिर्ने म, यसरी नै हुन्छ ल, हेर्नु सक्नुहुन्छ है। म यो बाटोमा जस्ट एउटा चिज इमेजिन गरिरहेको छु क्या, के चिज भन्दाखेरि जस्ट यो बाटोमा मसँग डर्ट बाइक भइरहेको भए ओ my God कति मजा आउँथ्यो भाइ, गर्थेँ म, कस्तो मजा आउँछ। कुनै दिन पक्का हुनेछ त्यो, म पक्का पुरा गर्नेछु होइन, पक्का क्या पक्का प्रमिसवाला पुरा गर्नेछु। त्यो बाइक चाहिँ म किन्छु, किन किन होइन, मलाई चाहिँ बच्चैदेखि त्यो बाइकमा एकदमै लगाव छ क्या, लगाव भन्ने मतलब एडिक्सन टाइपको क्या, त्यो बाइक एकदमै खतरा लाग्छ क्या मलाई होइन, अरूको देखेर पनि होला। र हामीले चाहिँ एकचोटि चितलाङ गएको, चितलाङ यता कता कता गएको बेला रेन्ट पनि लिएर गएको थियौँ डर्ट बाइक होइन, हामीले जस हाम्रो कलेजबाट, मैले कलेजबाट साथीहरूसँग होइन। मलाई डर्ट बाइक चाहिँ एकदमै बेस्ट लाग्छ, बेस्ट हुन्छ नि, बेस्टको नि बेस्ट क्या, बेस्टको नि बेस्ट। अब किन चाहिँ थाहा छैन, तर बच्चैदेखि चाहिँ एकदमै बेस्ट लाग्छ। त्यहाँनिर चाहिँ मान्छेको पुत्ला राखेको रहेछ, केही नआओस् भनेर होला। म त मान्छे देखेँ क्या फर्स्टमा त्यस्तै हेर्दै झसक्क हेर्दाखेरि। र त्यही हो, कुनै दिन म पक्कै पनि किन्ने छु है, पक्कै पनि क्या, 100% त्यस्तै छ है। अब सबैको आफ्नो हुन्छ नि त ड्रिम, अब भनौँ न सबैको छुट्टा छुट्टै विस हुन्छ, चाहना हुन्छ होइन। मेरो चाहिँ त्यो एउटा छ क्या, जस्ट एउटा डर्ट बाइक किन्ने टक्क, अनि फुल मोडिफाइडवाला, अनि त्यस बनाउने, त्यसपछि जस्ट राइड जाने होइन, पुरै मुस्ताङ सुस्ताङ, अप्पर मुस्ताङ सुस्ताङ होइन। यसो अब इन्डियातिर लेह लद्दाख छ त आइरहेको हुन्छ नि त, अनि त्यही भएर भनेको मैले चाहिँ जस्ट अब कुनै दिन किन्न चाहिँ किन्छु म होइन, अनि आफ्नै पैसाले क्या, फेरि आफ्नै पैसाले चाहिँ किन्नेवालामा छु म, न कि त्यो बाबा मम्मीको पैसाले। जस्ट त्यो आफ्नो पैसाले किनेको पनि खुसी हुन्छ नि त छुट्टै होइन। That's why I need that bike होइन, यदि मेरै पैसाबाट कुनै दिन पक्का हुनेछ है। र त्यही हो, मुस्ताङ त म धेरैचोटि गइसकेँ। म कतिचोटि गएँ मुस्ताङ यार, म मुस्ताङ दुईचोटि कि तिनचोटि गएँ, दुईचोटि गएँ जस्तो लाग्यो यार, दुईचोटि गएँ कि तिनचोटि, यस दुई या तिनचोटिमा म गएको छु। अनि म बच्चै बेला सबै नेपाल टुरै हानिसकेँ क्या मैले बच्चै बेला है।
नेपाल सबैतिर घुमिसकेँ म बच्चैदेखि। मेरो बाबा मम्मीले मलाई बच्चा बेला सबै घुमाइदिएछ। मलाई अहिले चाहिँ घुमाउनु पर्ने खास, तर मलाई बच्चा बेला घुमाइदिन्छ क्या। अहिले घुमाए म भ्लग सग बनाउनु पाउँथेँ होइन, रमाइलो गर्नु पाउँथेँ धेरै। अब बच्चामा त के रमाइलो होइन, यत्तिकै बस्यो मम्मीहरूसँग बाबाहरूसँग। म बच्चालाई चाहिँ सबैतिर घुमाएको छु है, लुम्बिनी सुम्बिनीदेखि लिएर होइन सबैतिर क्या हुन्छ नि, हेटौँडा सेटौँडा, हाम्रो मुस्ताङ होइन, पोखरा सब। पोखरा झन् म चारचोटि कि पाँचचोटि गएँ होला होइन। अनि झापातिर धरान सरान, अनि त्यसपछि पाल्पा साल्पा भइहाल्यो त्यो त होइन। अनि म धेरै ठाउँ गइसकेको जान्छ होइन, एकदमै बच्चा बेला सबैतिर। म जान अब जानै मन भएको ठाउँ भनेको चाहिँ अप्पर मुस्ताङ छ एउटा। अप्पर मुस्ताङ चाहिँ म अहिलेसम्म गएको छैन होइन। अप्पर मुस्ताङ चाहिँ एकचोटि जान मन छ, कुनै दिन त्यो पनि जानेछु होइन। त्यस्तै छ है, के गर्न सकिन्छ। र यहाँनिर चाहिँ कस्तो रुख देखिन सक्नुहुन्छ, मेरो हात दुख्यो हौ, यस्तो रुख रहेछ। It's okay, कस्तो अर्कै खाली रुख रहेछ क्या, अनि त्यहीबाट देखाइदिएको। ल अब चाहिँ म घरै गएर भेट्छु ल, एकछिन दौडिनु पऱ्यो नि त है। ल गाइज होइन, अहिले चाहिँ अब 8 बजिरहेको छ रातिको, र आज चाहिँ खिर खाने दिन हो नि त खास होइन। अनि खिर खाने दिन भएर हामीले यहाँ खिर खाँदैछौँ। म चाहिँ छतमा बसेर एक्लै खाँदैछु है। अनि खस त्यहाँ छ। र अनि के अरे मासु पनि थियो गाइज है, मासु चाहिँ अलिक खाएको छैन अहिले, अहिले एकछिन खानुपर्ने हुन्छ। यहीँ अहिले चाहिँ यति मात्रै ल्याएको छु। र विथ this view है गाइज, एक्लै छु, आनन्दले बसेर चिसो हावामा खाँदैछु। ल यो चाहिँ नेक्स्ट डे होइन, नेक्स्ट डे चलिरहेको छ अहिले। र अहिले बजिरहेको छ दिउँसोको 2 होइन। अब मैले भिडियो 4 बजे हाल्नुपर्छ र अहिले बजिरहेको छ 2 होइन। र के भयो भन्दाखेरि मैले किन अहिले पनि भेटेँ भन्दाखेरि होइन, मैले भएभरको क्लिप्स सबै डिलिट गर्दैछु क्या भ्लगको। जुन म हिजो बेलुका ग्यालरी क्लियर गरेर बसेको थिएँ होइन, मसँग जस 4-5वटा क्लिप यस्तो मिठो मिठो क्लिप थियो, यस्तो मिठो मिठो क्लिप थियो होइन, मैले सब डिलिट गर्दैछु क्या। मेरो दिमाग यस्तो चलिरहेको छ क्या। क्लिप चाहिँ कस्तो थियो भन्दाखेरि होइन, जस्ट हामी म र मेरो दिदी होली खेलेवाला क्लिप थियो क्या। होली भने मतलब चाहिँ कस्तो भन्दाखेरि जस हाम्रो अब अलिकति झगडा परेको थियो, अनि त्यसपछि पानी फालाफाल खेलेको थियौँ कि हामीले, बाल्टिनीका बाल्टिनी फालाफाल खेलेको थियौँ, खनाइ खनाइ खेलेको थियौँ है। मैले त्यसको भ्लग बनाएको थिएँ, यस्तो मिठो थियो, यस्तो मिठो थियो होइन। मेरो के दिमाग चल्यो, के दिमाग चल्यो, फेरि हिजै बेलुका ग्यालरी क्लियर गर्नु बसेको छु, भएभरको क्लिप सबै उडाइदिएछु क्या मैले। अनि रिसाइकल बिनबाट पनि उडाइदिएछु है, राति थियो अब निन्द्राको ताला मैले सबै उडाइदिएछु क्या। अब के गर्न सकिन्छ साथीहरू, ठिकै छ, it's okay है। अब चाहिँ let's end this vlog. I hope you guys enjoy this vlog है। अब मन पऱ्यो भने सब्सक्राइब गरौँ, लाइक गरौँ। हामी भेट्नेछौँ फेरि नयाँ भ्लगमा। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।